परमेश्वरलाई धेरै धन्यवाद। दोस्रो कुरो मिडियाका सबै साथीहरूलाई धेरै धन्यवाद। तेस्रो कुरो मेरा अग्रज गुरु आदरणीय व्यक्तित्व पास्टर जनहरूमा सबैलाई म चाहिँ आभार प्रकट गर्न चाहन्छु। र मैले कुरा सुने, म केही कुराहरू यसको ब्याकग्राउन्ड भन्दा यो बैठकको मिटिङको उद्देश्यमा हितकार नै हुन्छ जस्तो मलाई लाग्यो। र मैले अलिकति भन्नुपर्दाखेरि आज हामी महासङ्घ अथवा संस्था मण्डलीका जहाँ जहाँ जे जे भए पनि हामी सबै परमेश्वरका छोराछोरी सन्तानहरू र यो देशका हामी नागरिकहरू हौँ। मलाई लाग्छ विभिन्न तरिकाहरूबाट हामीले जो जति प्रयासहरू गर्छौँ, हाम्रा सबै खालका प्रयासहरू सबैजनाको मलाई लाग्छ यो देशको क्रिस्चियन समुदायको एउटा चाहिँ हितको निम्ति, परमेश्वरको महिमाको निम्ति नै हामीले भूमिका खेल्यौँ जस्तो लागेको खेलेको हो। मलाई लाग्न सक्छ मैले खेलेको भूमिका अरूलाई तरिका ठिक नलाग्न सक्छ, यहाँहरूले गरेको तरिका मलाई ठिक नलाग्न सक्छ। र म लम्बीचौडी कुरा गर्न चाहन्न। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ नेपाल सरकारसँग इस्टरलाई सार्वजनिक बिदाको लिखित हामीले सहमति गरिसकेका छौँ र यो आजको कुरो होइन, 64 सालदेखि नै हामी चाहिँ निरन्तर रूपले नेपाली क्रिस्चियन समुदायको हक, हित, अधिकार र अस्तित्व पहिचान स्थापित गर्नकै लागि महासङ्घ घोषणा भएको हो र महासङ्घले त्यही काम गरिरहेको छ। र योभन्दा पछाडि मलाई अलिकति याद आयो, मैले तपाईँहरूसँग सेयरिङ गर्नुपर्छ। 64 सालको क्रिसमसलाई सार्वजनिक छुट्टी गराउनुपर्छ, त्यतिखेरको चाहिँ सरकारको प्रतिनिधि बोलाउनुपर्छ भनेर हामीले पुतली सडक चर्चमा बृहत् मिटिङ बोलायौँ। तर त्यहाँ यो राजनीति भयो, अन्य जाति मान्छेलाई ल्याएर यहाँ मण्डलीको कार्यक्रममा चाहिँ प्रमुख अतिथि बनाउन हुँदैन भनेर मलाई हलबाट निकालियो। तर फेरि पछि अर्को मिटिङ बोलाइयो, त्यसपछि फेरि तपाईँको के भयो, क्रिसमस कार्यक्रम हुने भयो, त्यहाँ दलका प्रतिनिधिहरू आए, संविधान सभाका अध्यक्ष आउनुभयो र त्यो नेपालको लागि एउटा ऐतिहासिक थियो र त्यसले उपत्यकामा मात्रै होइन, टेलिभिजन हेरेर रहेका 75 जिल्ला र धेरै देशमा गएका चाहिँ क्रिस्चियन समुदायको मनोबल त्यसले बढायो। र साँच्चै आज तपाईँको चाहिँ देशका कुना कुनामा क्रिसमस भन्ने पर्वको रूपमा सबैले बुझ्ने मौका पाएर राज्यले तपाईँको राष्ट्रिय पर्वको रूपमा स्वीकार गर्यो। यो आखिर यो यही देशका यही सबै मण्डलीहरूकै निम्ति थियो नि त, त्यो हो नि त त्यो। र हामीले त्यसपछि इस्टरको कुरा मैले इतिहास हेरेँ, धेरैजनासँग मैले छलफल गरेँ। हामी बिना सोचबुझ हामीले यो तयारीमा हामी लागेका छैनौँ। र म त पहिलो कुरा त तपाईँहरू सबैजनालाई, मिडियाका मित्रहरूलाई, मेरा सबै अग्रजहरूलाई इस्टर महोत्सव 2074 सफल पार्न तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। किन भन्दा हामीले 141 जनाको महोत्सव आयोजक समिति गठन गरिसकेका छौँ र हामीले यसलाई राष्ट्रिय पर्वको रूपमा पहिचान दिनलाई सातै प्रदेशमा हामीले आयोजना गर्ने तयारी गरिसकेका छौँ र राज्यका सम्बन्धित व्यक्तिहरूसँग हामीले कुरा पनि गरिसकेका छौँ र हामीले सबै खालका मण्डलीहरूसँग हामी एक खालको हामीले कुरा पनि गरिसकेका छौँ। यो महोत्सवलाई भव्य सभ्य र एउटा चाहिँ यो इस्टर चाहिँ उपत्यकाको भेलीभित्रको मात्रै तपाईँको चाहिँ मण्डलीहरूको होइन, यो 75-77 जिल्लाको मण्डलीहरूको चाहिँ एउटा अस्तित्व पहिचान स्थापित गराउनुपर्छ भन्ने मूल मान्यता हो हाम्रो। र अर्को कुरा, यो इस्टरको र्यालीलाई हामीले इतिहास हेर्दाखेरि 46 सालबाट खुल्ला रूपले भएको हामीले पायौँ। हिजो जुन बेला बाइबल बोकेर हिँड्ने अवस्था थिएन, म क्रिस्चियन हो भनेर ढुक्क भन्ने अवस्था थिएन, त्यो बेलामा र्याली निक्लिनु पनि एउटा धेरै ठुलो उपलब्धि थियो। किन भन्दा यो क्रिस्चियन र्याली भनेर तपाईँको चाहिँ र्याली निक्लेर हिँड्नु त्यतिखेरको लागि धेरै ठुलो उपलब्धि र एउटा नेपाली क्रिस्चियन समुदायको एउटा त्यो विजय र एउटा जित थियो। तर आज 26-27 वर्ष पछाडि, किनभने देश धर्मनिरपेक्ष भइसकेका छ र यहाँ सबै धार्मिक समुदायहरू समान हुन् भनेर संविधानले घोषणा गरिसकेका छ। त्यसले गर्दाखेरि म त के भन्न चाहन्छु भन्दा त्यतिखेर 46 सालदेखि अहिलेसम्म जुन हाम्रा चाहिँ दाजुभाइहरूले जुन एउटा चाहिँ कदमी लिनुभयो। म उहाँहरूप्रति चाहिँ म आभार प्रकट गर्न चाहन्छु, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि त्यतिखेरको अहिलेको भन्दा त्यतिखेर धेरै ठुलो चुनौती सामना गरेर यहाँहरूले चाहिँ गर्नुभएको थियो। र अर्को कुरो, अब हामीले त्यसलाई राष्ट्रिय पहिचान दिउँ भनेर मलाई लाग्छ, नाम लिँदा अप्ठ्यारो पर्दैन होला, मेरो दाजु रूपनारायण तिमल्सिना यहाँ हुनुहुन्छ। 4-5 वर्ष अगाडिदेखि कुरा भयो। त्यतिखेरको हाम्रो तात्कालीन सह अध्यक्ष ईशुजङ कार्की हुनुहुन्थ्यो, उहाँसँग पटक पटक मिटिङ भयो। यसलाई राष्ट्रिय पहिचान दिउँ, यसलाई तपाईँको चाहिँ यो उपत्यका मात्रै सीमित नराखौँ, यसलाई 75 त्यतिखेरको 75 जिल्लाका क्रिस्चियनहरूको चाहिँ मनोबल बढाउनुपर्छ, त्यहाँ राष्ट्रका कोही प्रमुख बोलाएर सम्बोधन गराउँ। तर त्यहाँ धेरैवटा मिटिङ भयो, 1 वर्ष भयो त्यो सम्भव भएन, 2 वर्ष भयो त्यो सम्भव भएन, 3 वर्ष भयो त्यो सम्भव भएन। पोहोरको वर्ष हामीले अलिक साँच्चै किन भन्दाखेरि कोसिस गऱ्यौँ, कोसिस गर्दाखेरि त्यो सम्भवै हुँदैन भनिसकेपछि के गर्ने त, ल ठिकै छ भनेर हामीले त्यसलाई चाहिँ योगेम्बर पार्टी भेन्यूमा गएर त्यहाँ दलका मान्छे ल्यायौँ, त्यहाँ सरकारका प्रतिनिधि ल्यायौँ र एउटा तपाईँको चाहिँ के गर्यौँ भन्दा इस्टरको कार्यक्रम दुईवटा भयो र दुवैतिर हामी सँगै सहभागी भयौँ। मित्र राजेन्द्र मल्ल, रूपनारायण दाजु पनि त्यो कार्यक्रममा सहभागी हुनुभयो, राम्रो भयो। र अब 26 वर्षको तुलना र 27 वर्षको इस्टर र्यालीलाई हामीले हेर्दाखेरि यहाँ के देख्छौँ भन्दाखेरि मण्डलीभित्र गर्ने सङ्गति, र्याली हिँड्दै गएर खुल्ला मञ्चमा गएर त्यहीँ गरेर त्यो र्याली किन निक्ल्यो, त्यो कसको र्याली हो भन्ने खालको कुरो न हामीले समुदायलाई बुझाउन सक्यौँ, न राज्यका कुनै मान्छेलाई बुझाउन सक्यौँ र न मिडियाले हामीलाई स्थानै दियो। र यसले गर्दाखेरि यो एउटा तपाईँको नजिरको रूपमा मात्रै यसलाई विकास गर्दै जाने कि अब हाम्रो अस्तित्व पहिचान र हाम्रो तपाईँको चाहिँ अधिकार खोजिँदा यो समय त मलाई लागेको थियो राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ यो आह्वान र यो साहस गर्दाखेरि त मलाई लागेको थियो सबै मण्डलीहरूले धन्यवाद छ भन्लान्, सबै मिडियाको साथीहरूले आज तपाईँको चाहिँ विभिन्न यो दुईटा समूह भयो, यो भयो, त्यो भयो भनेर अहिले जति सञ्जालमा फैलिएको छ नि, त्यसको सट्टा मिडियाको नि भूमिका मैले के अपेक्षा गरेको थिएँ भन्दाखेरि चाहिँ इस्टर भनेको यो हो, यसलाई राष्ट्रिय पहिचान दिनुपर्छ, यो हाम्रो राष्ट्रिय पर्व हो भनेर अझ सशक्त त्यतातिर जानु पर्थ्यो। तर स्वाट्ट लाएर विषयवस्तु अर्कैतिर गयो। र म त आग्रह गर्न चाहन्छु महासङ्घको तर्फबाट हामीले कहाँ घट्नुपर्छ, हामी हाम्रो उद्देश्यमा चाहिँ लग पकाउँदैनौँ। त्यो स्पष्ट तपाईँहरूलाई भन्नुपर्दाखेरि स्वयं तपाईँको चाहिँ म दुई तिनवटा कुरा गर्न चाहन्छु यहाँ, दुःख नमानिदिनु होला, म पनि दुःखी छु। यो अहिले जुन खालको सञ्जालमा कुरा आइरहेको छ यसमा म पनि दुःखी छु, हामी दुःखी छौँ। महासङ्घ टिम डाक्टर फिलमोहन छेत्रीको अध्यक्षतामा बनाएको थियौँ, धेरै कोसिस गऱ्यौँ हामीले समन्वय गर्नको लागि, धेरै कोसिस गऱ्यौँ हामीले। यहाँ रूपनारायणज्यूसँग कुराकानी गऱ्यौँ, अरूसँग कुराकानी गऱ्यौँ। मेरै अगाडि हाम्रा केही टिमकै अगाडि हाम्रा उपमहासचिव चन्द्र नेपालीज्यूले कोही साथीहरूसँग फोन गर्नुभयो, तपाईँहरूलाई भेट्न चाहिँ म चाहन्न, तर हाम्रो ओपनिङ यो हो, हामी नेता ल्याउन चाहन्नौँ भन्ने जवाफ आयो भन्नुभयो उहाँले। ल ठिक छ भनेर हाम्रो तयारीमा लाग्यौँ। र अझ तपाईँको चाहिँ अघिल्लो दिनसम्म हामीले के भनेका थियौँ भन्दाखेरि समन्वय गरेर हाम्रो कारण के थियो भन्दाखेरि, उद्देश्य के थियो भन्दा समन्वय गरेर समिति बनाएर के त भन्दाखेरि समिति एउटै बनोस्, हामीले एउटा समन्वय समिति भनेका थियौँ। र अर्को कुरो के थियो भन्दाखेरि यसलाई राष्ट्रिय पहिचान दिउँ मात्रै हामीले भनेका थियौँ। त्यहाँनिर कमिटी दुईटा बनाउने, हामी छुट्टै गर्ने हाम्रो कुनै लक्ष्य थिएन। तर जब तपाईँको चाहिँ केही सिपै लागेन, धेरै ठाउँबाट म आधिकारिक मान्छे होइन, म त एउटा मिटिङ बोलाइदिएसम्म हो, यसको चाहिँ अब विषयमा हामी मसँग कुरा गरेर काम छैन भन्ने सबैतिरबाट जवाफ आइसकेपछि त आधिकारिक त कोही पनि पाएनौँ भनेपछि अब गर्नुपर्छ भनेर हामीले फेरि महासङ्घ भनेका छैनौँ कि 141 जनाको चाहिँ मूल समारोह समिति गठन गरेका छौँ हामीले, त्यहाँ महासङ्घको नामै जोडिएको छैन। अर्को कुरो हामी महासङ्घ, हामी दुई तिनवटा कुरो म स्पष्ट पार्न चाहन्छु यहाँनिर। अघि नै मेरो मित्र दाजु आदरणीय अनुप दाजुले भने जस्तै यति ठुलो भेग समस्यै होइन, हामी राष्ट्रिय पहिचान दिने कुरो सबै मण्डलीको हितकै लागि हो, यहाँ कुनै महासङ्घको निजी एउटा उसको लागि थिएन।
यसलाई तपाईँको चाहिँ कमिटी उहाँहरूको नि एकै दिन हाम्रो पहिला कमिटी बनेपछि उहाँहरूको नबन्या भए नै हुन्थ्यो होला, फेरि अर्को कमिटी बन्यो। खुल्ला मञ्च हामीले 17 गते बुक गऱ्यौँ, 15 के अरे 2 गते चिठी दियौँ, 17 गते मात्रै तोक्लाएर पैसा तिरेर आयौँ, 18 गते गएर यो त हाम्रो हो भनेर फेरि अर्को मान्छे पैसा तिर्न गए। अनि फेरि तपाईँको त हाम्रो त यति गतेको हो भनेपछि यो यसले चाहिँ के भयो भन्दा त्यहाँभित्र पनि क्रिस्चियनहरूभित्रको एक खालको राम्रो गरेन। खुल्ला मञ्च त अहिले पनि म त के भन्छु भन्दाखेरि म खुसी चाहिँ कहाँनिर छु भन्दा महासङ्घले लाने र्याली पनि त्यही खुल्ला मञ्च हो, अरू साथीहरूले मण्डलीले लाने र्याली पनि त्यही खुल्ला मञ्च हो। आखिर हाम्रो लक्ष्य त एउटै रहेछ नि त। त्यहाँनिर कुरा के त हो भन्दा राष्ट्रिय पहिचान स्थापित गराउने र राष्ट्रिय अस्तित्व दिलाउने कुरोमा राष्ट्र प्रमुख कोही बोलाउँ, सरकार प्रमुख कोही बोलाउँ, उद्घाटन गराउँ, आधी घन्टाको पठाइदिउँ, अरू कार्यक्रम पहिला जे गरे हो सबै कुरोको केही गरौँ न, सिद्धिको नि यहाँ लम्बीचौडी कुरै छैन। र अब म के भन्न चाहन्छु भन्दाखेरि केही बिग्रेकै छैन, केही बिग्रिएकै छैन, केही तपाईँको चाहिँ मैले त्यस्तो ठुलो अचम्मको चाहिँ बर्बाद भइसक्यो मलाई लाग्दैन। महासङ्घले कहाँ कहाँ के के गरिदिनु पर्ने तपाईँहरू अग्रज हुनुहुन्छ, तपाईँहरू अग्रज हुनुहुन्छ। हाम्रो समन्वय टोली 5 जनाको बनाइसकेका छ, हाम्रो टोली बसौँ, उहाँहरूको कतिजना बस्ने, उहाँहरूको टोली पार्टीको मान्छे कोही पनि नबोलाउँ, राज्यका कोही मान्छे तपाईँको बोलाउँ, कमिटीमा जोसुकै बस्दा पनि हुन्छ, हामीलाई कुनै खालको कुरा छैन। अब जब 5 वर्षसम्मको प्रयासमा केही सिपै नलागेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ यत्रो एउटा पूर्वदेखि पश्चिमसम्म आँधीबेरी लिएर हिँडिरहेको छ, क्रिस्चियन समुदायको चाहिँ अस्तित्व पहिचान स्थापित गराउँछु भनेर कराइरहेको छ, तर यो महासङ्घलाई वास्तै छैन। कम्तीमा पनि बसेर सल्लाह दिनु त हुन्थ्यो नि त, यसो यसो गरौँ त, यसो यसो गरौँ, अनि कोही पनि जवाफदेही नपाइसकेपछि महासङ्घले कमिटी गठन गर्यो। र अब र्याली लाने कुरोमा खुल्ला मञ्चै हो, जसले लगे नि कार्यक्रम त्यहाँ जसले अधिकार पाएको छ त्यसले गर्छ, यसमा कुनै समस्या छैन। म त के भन्न चाहन्छु भन्दा अझ मिडियाको साथीहरूसँग एउटा सन्देश दिउँ, अब एउटै कमिटी बनाउने सहमत भनेर आज सन्देश दिउँ, आज सन्देश दिउँ आजको भेटघाटले, र उहाँहरूको पनि 4-5 जना को को छुट्याउँ, हाम्रो पनि छुट्याउँ, र मिडियाको साथीहरूलाई पछि बताउँला, हामी मात्रै बसौँ लो, के गर्दा ठिक हुन्छ त क्या, यो यो कुरा घटाउँ है राजेन्द्रजी, चन्द्र दाइले भन्नु पर्यो, यो यो कुरा हटाउँ है सिबीजी चन्द्रजी, उहाँहरूले भन्नु पर्यो, यसो गर्दा कसो होला, सिधो त कुरा, यो यत्रो लम्बी चौडी कुरै देख्दिनँ म त है। यहाँ फेसबुकमा हेर्छु यसो गरे उसो गरे, आमामामा यो त सरकार हत्याउनु जस्तो कुरो पो छ क्या यहाँ त है, कसले सरकार चलाउने भने जस्तो कुरो पो छ यहाँ त। तर म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, 7वटा प्रदेश देशका सबै मण्डलीका मण्डलीहरूले काठमाडौँमा बस्नेलाई हेरेका छन् मित्रहरू। मैले शेरबहादुर सरले जुन कुरा भन्नुभयो त्यसमा हाम्रो कुनै विमति छैन, तर त्यो गर्ने ठाउँै पाएनौँ क्या हामीले, कसलाई भन्ने त अब यतिखेर गएर कोही पनि जवाफदेही नभएपछि म त मिटिङ बोलाइदिने हो, मलाई भन्दा हुँदैन भनेर कोही पनि नपाइसकेपछि यो अवस्था सिर्जना भएको हो। र अझ यो मिटिङको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई। आज के सहमति दिउँ भने महासङ्घको तर्फबाट मिलेर जानलाई कुनै कुरा हाम्रो तर्फबाट कहाँ बढ्नुपर्छ कहाँ घट्नुपर्छ, हामी के चाहन्छौँ यो देशका सम्पूर्ण नेपालीहरूको अस्तित्व पहिचान स्थापित गर्ने कुरोमा हामी कटिबद्ध छौँ। घट्ने बढ्नेको कुरा हामीलाई मतलब छैन। सन्देश महासङ्घको तर्फबाट सोध्नुहुन्छ भनेदेखि महासङ्घको ब्यानरमा गर्नुपर्छ भन्ने कुरा पनि छैन। तपाईँहरू सबैको अगाडि भन्न चाहन्छु म, हाम्रो अस्तित्व स्थापित गर्न राज्यबाट सम्बोधन गराउनुपर्छ भन्ने पक्षमा छौँ हामी। त्यो कुरोको लागि कहाँ कहाँ के के मिलाउनुपर्छ, हजुरहरू मेरो अग्रज हुनुहुन्छ, सबैजना मेरो अग्रज हुनुहुन्छ। हामीले भन्दै गरेको कुरा पनि कति ठिक हो कति बेठिक हो विश्लेषण गरिदिनुहोस्, बुझिदिनुहोस्। म आग्रह गर्न चाहन्छु। र बसौँ, भोलि पर्सि कहिले बस्ने, दुई दुईजना बस्ने कि चार चारजना बस्ने कि उहाँहरूले भनेकै मान्छे हामी बस्छौँ, को को रोज्नुहुन्छ उहाँहरूले, ल 5जनासँग मात्रै बस्ने कि होइन, अध्यक्ष सहअध्यक्ष चाहियो भने सहअध्यक्षसँग नि बस्ने कि, हामी मजासित बसौँ, प्रार्थना गरौँ पहिला घुँडा टेकेर, र हामी यो सबै मिलेर यो देशको मण्डलीहरूको शिर के गर्दा ठाडो हुन्छ त्यही काम गरौँ। मण्डलीभन्दा ठुलो महासङ्घ पनि होइन, अरू कुनै सङ्घ संस्था पनि होइन।
कुनै व्यक्तिले पनि नसोचे हुन्छ म महासङ्घ के अरे मण्डलीभन्दा चाहिँ म ठुलो हो भनेर। हामी सबैजना परमेश्वरका सन्तान, हामी दाजुभाइ हौँ, हाम्रो नमिलेको बिग्रिएको कुरो के पनि छैन र हामी तपाईँहरूसँग एक भएर जानलाई हामी कटिबद्ध छौँ, क्लियर छौँ, कहीँ पनि हाम्रो रोकटोक छैन। त्यसैको प्रमाण हो समन्वय समिति, त्यसैको प्रमाण हो समन्वय समिति। हामी कुरा गर्न चाहन्छौँ, तपाईँ मिडियाका साथीहरूले भनिदिनु पर्यो कोसँग कुरा गरौँ, कहाँ जाउँ त हामी? कोही कुरा गर्नै तयार नभएपछि त हामी के गर्नु त? तर स्थिति त्यस्तो भएन भनेदेखि महासङ्घले र्याली गर्ने कुरोमा आफ्नो खालको तयारी गरिरहेको छ, आफ्नो खालको तयारी, त्यो कुरो पनि जानकारी गराउन चाहन्छु। र मिल्ने अवस्थामा हामी कहीँ बाँकी राख्दैनौँ, कहीँ तपाईँको उहाँहरूसँग उहाँहरूले भनेको कुरो हामी चाहिँ तलमाथि गर्दैनौँ। महासङ्घको तर्फबाट मेरो प्रस्ताव, मेरो सम्पूर्ण अनुरोध यही हो। जय मसीह।
हुन्छ।